राष्ट्रिय परीक्षा बोर्डका अनुसार देशभर कक्षा 11 र 12 पढाइ हुने निजी विद्यालयको संख्या 6500 को हाराहारीमा छन्। त्यसमध्ये अधिकांश विद्यालयको नाम अङ्ग्रेजी छ, जबकि शिक्षा नियमावली 2059 परिच्छेद 27 को नियम 154ले विद्यालयको नाम नेपालीपन झल्किने गरी हुनुपर्ने व्यवस्था गरेको छ। तर निजी विद्यालय सञ्चालकहरूले भने त्यो नियमलाई लत्याएका छन्। विद्यालयको नाम विदेशी हुँदा शैक्षिक प्रमाणपत्र, परीक्षा व्यवस्थापन लगायतमा अनेकौं समस्या देखिने गरेका छन्। यस्तो समस्या देखिएपछि विद्यालय शिक्षा नियमनको जिम्मा पाएका स्थानीय तहले अङ्ग्रेजी नाम राखेका निजी विद्यालयहरूलाई तत्काल नाम परिवर्तन गराउन निर्देशन दिन थालेका छन्। विद्यालयको अङ्ग्रेजी नामकै कारण झमेला खेपेपछि काठमाडौँ महानगरपालिकाले समेत तत्काल अङ्ग्रेजी नाम परिवर्तन गर्न निजी विद्यालयलाई निर्देशन दिएको छ। त्यस्तो प्रक्रिया अघि नबढाए महानगरले दिने सेवा सुविधा नै रोक्ने चेतावनी दिएको छ।
काठमाडौँ महानगरपालिका शिक्षा ऐन र शिक्षा व्यवस्थापन नियमावली बनिसकेको सन्दर्भ छँदैछ। पहिलो, दोस्रो, तेस्रो चरणमा हामी चाहिँ कार्यान्वयनमा पक्षमा जान्छौँ। त्यसपछि पछाडि चाहिँ हामीलाई चाहिँ कानुनी अडचन छैन, कारवाहीको प्रक्रिया छ। वडाबाट पाउने सेवा सुविधा, महानगरपालिकाबाट पाउने सेवा सुविधा यावत कुराहरूमा चाहिँ छ।
काठमाडौँ महानगरपालिकामा मात्रै सामुदायिक र निजी गरी जम्मा 734 शैक्षिक संस्था दर्ता भएका छन्। यसमध्ये अधिकांश निजी विद्यालयले Venus, Sunshine, South Point, Marigold, Canvas, Morgan, Orient, Liverpool लगायतका अङ्ग्रेजी नाम राखेका छन्। निजी विद्यालय सञ्चालकहरूले भने विद्यालयको नाम अङ्ग्रेजी राख्नु बाध्यता भएको बताएका छन्। उपयुक्त नेपाली नाम जोराउन मुस्किल भएकाले अङ्ग्रेजी राख्नु परेको उनीहरूको भनाइ छ। तर नाम फेर्न सकिने हुँदा हुँदै पनि बहानाबाजी गरेकाले 12वटा विद्यालयलाई कारवाही गरेको महानगरपालिकाले जनाएको छ। जानकारहरूका अनुसार निजी विद्यालय सञ्चालकले नामकै कारण भ्रम सिर्जना गरेर विद्यालय आकर्षित मात्र गरेका छैनन्, विदेशी नाम र संस्कृतिलाई संस्थागत गरिरहेका छन्। यसले नेपाली साहित्यका विभूति, इतिहास र भाषाको समेत अवमूल्यन भइरहेको उनीहरूको भनाइ छ।
विदेशी नाउँ हुन्छ, विदेशकै विश्वविद्यालय जस्तो किसिमको हुन्छ, विदेशकै स्कुल जस्तो हुन्छ, विदेशकै कलेज जस्तो हुन्छ। त्यसपछि हामी पनि विदेशीको ढङ्गको हुन्छौँ भनेर बाबुआमाको विचारलाई चाहिँ बोक्ने किसिमको नियतले यो दुईटा कारणले गरे हो। विदेशीले हाम्रो नाउँ राख्छन् र? राख्दैनन् नि। उनलाई नि हाम्रो सगरमाथाको नाउँ राखिदिएदेखि हुन्थ्यो नि त। उनलाई माउन्ट एभरेस्ट किन भन्नुपर्ने? सगरमाथा भन्ने त हाम्रो हो।
निजी तथा आवासीय विद्यालयहरूको छाता सङ्गठन प्याप्सनले भने विदेशी संस्कृति झल्काउने र प्रचार प्रसार हुने बाहेकका नाम अङ्ग्रेजीमै राख्दा पनि फरक नपर्ने जनाइएको छ। यद्यपि नियमावलीमा गरिएको व्यवस्था हुबहु कार्यान्वयन हुन सक्ने अवस्था नरहे त्यसलाई सच्याउनु पर्ने उसको माग छ।
कसैले भेनस भनेर राख्नु भएको छ होइन, त्यो नाम त फेरि नराम्रो होइन, त्यसले होइन, त्यो ग्रहको नाम हो। अलिकति फरक ढङ्गले आफूलाई प्रस्तुत गर्ने सोचका साथ पनि होला, छिट्टो परिचित हुनुपर्छ भन्ने लागेर होला, आफ्नो विद्यालयलाई चिनाउनु मेरा दृष्टिकोणमा सही होइन।
अङ्ग्रेजी नाम राखेपछि त्यस्ता विद्यालयहरूमा गुणस्तरीय शिक्षा पाइने तथा नेपाली भाषा संस्कृति नै अतिक्रमणमा पर्ने भन्दै सरकारले 17 वर्ष अघि विद्यालयको नाम सम्बन्धी व्यवस्था गरेको थियो। यो व्यवस्था भएको 1.5 दशकसम्म जनशक्ति र कार्यचापलाई देखाएर शिक्षा मन्त्रालय मातहतका निकाय पन्छिँदा त्यसको लाभ निजी विद्यालयहरूले लिएका छन्। तर नेपालको संविधान 2072ले विद्यालय शिक्षाको क्षेत्राधिकार स्थानीय तहमा निहित गरेपछि विद्यालय शिक्षामा देखिएको विकृति हटाउन स्थानीय तहहरू सक्रिय भएको सङ्केत मिलेको छ। स्थानीय तहको यो सक्रियता सार्थक भए अङ्ग्रेजी नाम राखेर शिक्षाको खेती गर्नेहरू ठेगा लाग्नेछन्, अन्यथा आवरणमा सेवा भनिएको विद्यालय क्षेत्र ठगी धन्दाको माध्यम बनिरहने निश्चित प्राय छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइराला र अमित मचामसीको साथमा सक्षम रेग्मी, काठमाडौँ।